ल ओसिप खुगुवा आइएछ है त। ओसिप खुगुवा आइएछ। 59 नम्बर च्याप्टरमा चाहिँ के लेख्दैछ भने सबभन्दा पहिले यो छुरादा भनेको के गर्नु, पठाउनु बाहिर निकाल्नु भनेको नि, अनि इप्कुम आधा भनेको नि भित्र्याउनु भनेको नि हैन। भनेको छुरादा इप्कुम आधा भनेको बाहिर पठाउनु भित्र ल्याउनु, अनि खुक भनेको राष्ट्र भइहाल्यो, अनि खल्ले आधा भनेको रेखदेख गर्नु, खप भनेको रेखदेख गर्ने कानुन भन्न सकिन्छ। भनेपछि देशभित्र आउने अथवा बाहिर जाने मान्छेहरूको रेखदेख गर्ने कार्यालयको कानुन भन्ने बुझिन्छ। अनि त्यो कार्यालयलाई के भनिन्छ होला, हाम्रो भाषामा अध्यागमन विभाग भन्छ, अनि अध्यागमनको कानुन भन्न सकियो है त। ल च्याप्टरको नाम चाहिँ अध्यागमन कानुन भन्न सकियो। देशभित्र चाहिँ मान्छेहरू ल्याउने अथवा पठाउनको लागि बनाइएको कानुन भन्छ। जस्तै हाम्रो देशमा चाहिँ कतिवटा देशहरूबाट अराइभल भिजा छ। अराइभल भिजा भनेको सिधै हाम्रो एयरपोर्टमा आएर भिजा हानेर अनि हाम्रो देशभित्र आउन पाउने नियम छ। हामीलाई पनि कम्बोडिया, भियतनाम, यो एसियन कन्ट्रीहरू छ, थाइल्यान्ड, सिङ्गापुर, यतातिर जान पर्यो भने अराइभल भिजा हो। हामीले यहाँबाट भिजा लगाइरहनु पर्दैन, टिकट काटेर जाने, इमिग्रेसनले छापा दिन्छ अनि कति दिनको हो बाहिर घुमेर आउन सकिन्छ। त्यस्तो नियम कानुनहरू हुन्छन्। अब कति देशहरूले नेपालको लागि भिजै दिँदैन। जस्तै अमेरिकाको लागि तपाईँ सिधै प्लेन चढेर जान पाइएन, पाइएन, भिजा लगाउनु पर्यो। त्यो भिजा लगाउने प्रक्रिया, त्यसको कानुन कस्तो कस्तो छ भनेर लेखिएको च्याप्टर हो। तल के भन्दैछ, 제가 이번 달에 바빠서 외국인 등록을 할 시간이 없는데 다음 달에 해도 돼요 भन्छ। ल के भनेको रहेछ, अब विदेशीहरू दुईजना मान्छे सायद कोरियामा गएको छ होला, अनि भन्दैछ छेगा म चाहिँ इभन दाले यो महिनामा चाहिँ फापास व्यस्त भएर वेगुकिन थोङ्रोको, थोङ्रोक आधा भनेको दर्ता गर्नु भनेको, वेगुकिन थोङ्रोक भनेको विदेशी दर्ता भन्छ। त्यसको पछाडि जुन आयो भने चाहिँ त्यसले के भन्ने भयो, विदेशी दर्ता कार्ड भन्ने भयो। विदेशी दर्ता चाहिँ हालसिगानी अम्दुन्दे भन्छ। हालसिगान भनेको यो गर्ने समय छैन, नभएर ठाउँ दाले हेतो देयो भनेको रहेछ है त। ल अर्को महिना गरे पनि हुन्छ भन्छ। अब के जवाब दिन्छ होला, इपको भागो, इपको बाधा भनेको प्रवेश गर्नु भनेको नि है त। हुन्छ, राष्ट्रमा प्रवेश गर्नु भन्ने बुझिन्छ। राष्ट्रमा प्रवेश गरेर खुसीबिल इने भन्छ। खुसीबिल भनेको 90 दिन, इने इने भनेको भित्रमा भनेको नि, अनि मा चाहिँ भनेको रहेछ। 90 दिनभित्रमा चाहिँ हेयादनिका के गर्नुपर्ने होला, यो वेगुकिन थोङ्रो गर्नुपर्ने नि होइन, विदेशी दर्ता गर्नुपर्ने भएकोले थाप्पु दरादो भन्ने एउटा व्याकरण रहेछ, व्यस्त भए पनि भन्छ। इभन दाले को खासै यो महिना चाहिँ अनिवार्य रूपमा गर्नुहोस् भनेको रहेछ। हुन त अब यो हामी कोरियामा जाने बित्तिकै हामी यत्रो संवाद गर्न त सक्दैनौँ हुन्छ। जस्तै विदेशी दर्ता गर्न जानुपर्ने, यो महिना म व्यस्त छु के गर्ने होला भनेर हामी सल्लाह गर्ने कन्डिसन नै हुँदैन। किनभने सुरुको एक महिना दुई महिना त हामीलाई त्यो कोरियाको कम्पनीबाटै बाहिर निक्लिन अप्ठ्यारो लागिरहेको हुन्छ, साथीहरू पनि त्यस्तो धेरै हुँदैन, अनि कसलाई गएर सुनाउने, यो सबै काम साउले गरिदिन्छ हुन्छ। तपाईँलाई लिएर गएको साउले नै 90 दिनभित्रमा तेरो विदेशी दर्ता गर्नुपर्छ भनेर उसैले लिएर जान्छ। त्यस्तो धेरै टाउको दुखाउनु पर्दैन। तर गर्नुपर्ने नियम चाहिँ के हो भने बुझेर जाँदाखेरि राम्रो। कुनै कम्पनी कुनै साउ अबुझ खालको साउ परेको हुनसक्छ, अबुझ भन्दा पनि उसैलाई नै थाहा नभएको साउ परेको हुनसक्छ। हामी त ग्रामीण भेगमा कुनै एउटा साउले चाहिँ एकजना सहयोगी चाहियो भनेर लिएर गएको कम्पनीमा परियो भने उसलाई पनि यो विस्तृत विवरण थाहा हुँदैन। त्यसका लागि के गर्नु पर्यो भने एक महिना भएसम्म आफ्नो कार्डको केही प्रोसेस भएको देखिएन भने साउलाई गएर भन्नु पर्यो, वेगुकिन थोङ्रोकुल हेया हानन्दे हन्जे हमनिका भनेर सोध्नु पर्यो। त्यसपछि उसले भन्छ होला अथवा उसले जानकारी लिन्छ होला कतै फोन गरेर हुन्छ। सामदाङ सेन्टरहरूमा परामर्श लियो भने उसलाई थाहा हुन्छ। ल के रहेछ, प्रवेश गरेको 90 दिनभित्र गर्नुपर्ने भएकोले व्यस्त भए पनि इभन धारेको कासै हो भन्छ। यहाँ यो दरादो भन्ने व्याकरण रहेछ। यहाँ मुनफापमा एउटा चाहिँ दरादो भनेर लेखेको छ, एउटा चाहिँ नन्जी उन्जी छ, नन्जी उन्जीको अर्को किसिमको ठाउँमा प्रयोग गरेको रहेछ है त। जस्तै यहाँ एउटा दरादोले चाहिँ के भन्छ भने अगाडिको अवस्था भए पनि त्यो अवस्थामा चाहिँ तपाईँलाई पछाडि काम गर्न कठिनाइ छ अथवा बाधा छ, तैपनि गर्नुपर्ने अवस्थामा दरादो प्रयोग गरिन्छ। अधो आधो जस्तै व्याकरण हो है त। अधो आधो यदो हेदो भन्छौँ नि हामी है त। के भन्छ, के हो, कस्तो ठाउँ प्रयोग गरेको थियो, स्याउ महँगो भए पनि के गरियो होला, भए पनि किने भन्नु पर्यो भने प्रयोग गरिन्छ नि त है। किनिन भन्नु पर्यो भने यो व्याकरण प्रयोग गर्नुपर्छ त। त्यस्तो ठाउँमा त एर भने भइहाल्यो नि, स्याउ महँगो भएर किनेन भन्ने ठाउँमा प्रयोग गरिन्छ भने। आज चाहिँ म एकदम व्यस्त छु तैपनि साथीलाई भेट्नु छ भन्नु पर्यो भने यो व्याकरण प्रयोग गर्न सकिन्छ। नमु फापुदरादो छिङ्गुरुल मान्नायो भन्न सकिन्छ भने हुन्छ। जस्तै मार्क्सकै कुरा गरौँ न, मार्क्सको जिफा चाहिँ मोक्काजी ओल्लिदा गर्ने कुराहरू चाहिँ जति थप्ता बाधा भए पनि जति थप्ता भए पनि लगाउनु पर्छ भन्ने ठाउँमा प्रयोग गर्नुपर्छ। अगाडिको अवस्थामा पछाडिको अवस्था मिल्दैन तैपनि गरेको अवस्थामा प्रयोग गरिन्छ। धेरै अगाएको छु तैपनि केही खानै पर्ने भयो भन्ने बाध्य हुन्छ नि त हामीलाई कहिले। जब भर्खर खाजा खाएर आएको साथीले केही दियो भने के गरिन्छ होला, अगाएको छु तैपनि खाम्न त भन्नुपर्छ भन्नु खोजेको है त। त्यस्तो ठाउँमा प्रयोग गरिन्छ भने यो अर्को चाहिँ वाक्य, दुईवटा वाक्यहरूलाई जोड्ने ठाउँमा नन्जी उन्जी आएको छ, पछाडि मुरुदा आल्दा जस्ता क्रियाहरू छैनन् भनेदेखि चाहिँ यो कि भन्ने ठाउँमा प्रयोग गरिन्छ। अझ मलाई त यो कि भन्दा पनि अझै ठ्याक्कै हाम्रो भाषामा चाहिँ कि क्या हो भन्ने ठाउँमा लेख्यो भने अझै राम्रो सजिलो गरी बुझिन्छ। म त्यसको बारेमा डिटेलमै पढाइदिउँला है त। ल कस्तो रहेछ भने यस्तो छ कि क्या हो भन्नु पर्यो है त। जा के हुन्छ होला, कहिले काहीँ हुन्छ कि हुँदैन? जस्तै कसैले फोन उठाएन भने के भन्नुपर्छ होला, व्यस्त छ कि क्या हो, फोनै उठाएन भनिन्छ नि त है। त्यस्तो ठाउँ प्रयोग गर्न सकिन्छ भन्न खोजेको। मान्छेले हुन्छ, अब कोही मान्छे एकदम खुसी हुँदै नाच्दै आएको छ, तलब पाएछ कि क्या हो, खुसी हुँदै आएको छ नि त भन्ने खालको ठाउँमा प्रयोग गर्न सकिन्छ भन्न खोजेको है त। हुन्छ, जस्तै त्यो मान्छे चाहिँ कस्तो ह्याप्पी देखिन्छ आज, के भएछ, अब हामीले केही एउटा उसको कारण अवस्थालाई गेस गर्दै त्यसको आधारमा पछाडि भएको कुरालाई देखाइन्छ भनेर पढ्नुपर्छ। यो नन्जी उन्जीको बारेमा एक्सन भावसँग नन्जी, क्वालिटी भावसँग उन्जी प्रयोग गर्नुपर्छ। खाना पिरो छ कि क्या हो, कस्तो मुख बिगारेर खायो भनिन्छ नि, भनिन्छ कि भन्ने होला है। कागती खाँदाखेरि कसैले अनुहार बिगार्छ अनि के भनिन्छ होला, ओहो धेरै अमिलो भएछ कि क्या हो, कस्तो मुख बिगार्यो भन्ने ठाउँमा पनि प्रयोग गरिँदो रहेछ। त्यसको बारेमा डिटेलमा यहाँ हामी चाहिँ नन्जी उन्जी आल्दा मरुदासँग आयो भने के गर्ने, पछाडि समय आयो भने के गर्ने। जस्तै समय आयो भने चाहिँ के भनेको थियो होला, एको भनेको थियो नि त है, हान्गुगरुल फेउन्जी। अब पछाडि समयसँग सम्बन्धित चिजहरू अलमाना देहसय, आन्दाल देहसय, तुदाल देहसय भयो भने चाहिँ एको भन्न सकिन्छ भनेको। आल्दा मरुदा आयो भने चाहिँ नन्जी आल्दा मरुदा आयो भने यस्तो गर्न आउँछ अथवा आउँदैन, थाहा छ अथवा थाहा छैन भन्ने ठाउँ प्रयोग गरिन्छ। दुईवटा वाक्यको बिचमा कन्जक्सनको रूपमा आयो भने चाहिँ यस्तो छ कि क्या हो भन्न सकिन्छ भनेको है त। ल अविमा के लेख्छ होला, वेगुकिन थोङ्रो खल्यान अवि भनेको रहेछ। विदेशी दर्तासँग सम्बन्धित शब्दहरू। छेर्यो खिगान भनेको बसोबासको अवधि भनेको रहेछ। अनि त्यसको चाहिँ यन्जाङ खल्यान अवि भन्छ, थप गर्नेसँग सम्बन्धित शब्दहरू रहेछ। बसोबासको अवधि थप गर्नेसँग सम्बन्धित शब्दहरू भन्छ। जस्तै एउटा कम्पनी छोडेर अर्को कम्पनीमा जानुभयो भने भिजा पनि एक्सटेन्ड गर्नुपर्छ, बसोबासको अवधिलाई थप गर्नुपर्छ, त्योसँग सम्बन्धित शब्दहरू रहेछन्। त्यहीँ गएर अलिकति हेरौँ ल। वेगुकिन थोङ्रो विदेशी दर्ता अनि जुन राख्यो भने कार्ड भन्ने विषयमा चाहिँ थङ्गो पर्ने रहेछ। 90 दिनभित्रमा के गर्नुपर्छ भनेर डिटेलमा लेखिदिएको छ, त्यहीँ गएर हेरौँ है त। यो च्याप्टर किन पढ्ने हो? वेगुकिन थोङ्रोक छल्छा छल्छा भनेको प्रक्रिया, ए तारा ए दे भनेको को बारेमा मुखको थेउता हाल्छु इता विदेशी दर्ताको प्रक्रियाको बारेमा सोधेर जवाफ दिन सकिन्छ। विदेशी दर्ता गर्नको लागि के के चाहिन्छ, कागजपत्रहरू के चाहिन्छ, कहिलेसम्म जानुपर्छ, कहाँ जानुपर्छ, यही तिनवटा कुराहरू भयो भने पुग्छ होला नि त होइन। विदेशी दर्ता गर्न के के चाहिन्छ, विदेशी दर्ता गर्न कहाँ जानुपर्छ अनि विदेशी दर्ता कहिलेसम्म गर्नुपर्छ भन्ने कुरा विषयमा बुझ्न सकिन्छ भन्छ। छेर्यु खिगान भनेको चाहिँ वैधानिक अवधि भनेको है त, हुन्छ, बसोबासको वैधानिक अवधि भन्छ। यन्जाङ भनेको थप गर्ने, फाङबब एदे भनेको तरिकाको बारेमा सोधेर जवाफ दिन सकिन्छ। बसोबासको अवधि थप गर्ने तरिकाको बारेमा सोधेर जवाफ दिन सकिन्छ। हुन्छ, यो फाङबबलाई तरिका भन्न सकिन्छ, विधि तरिका हो। के रहेछ? बसोबासको अवधि थप गर्ने तरिकाको बारेमा सोधेर जवाफ दिन सकिन्छ। छङ्बोमा वेगुकिन थोङ्रोग रहेछ विदेशी दर्ता कार्ड। अवैमा लेखिदिएको छ, यो धेरै गजबोल जस्तो देखिए पनि एकदमै सजिलो छ है त। सबभन्दा पहिला बुझ्नु, दिमागमा नेपालीमा बुझौँ त के के को विषयमा पढ्दैछौँ आज हामी भनेदेखि यहाँ लेख्दैछ वेगुकिन थोङ्रोग खल्यान अवि भन्छ। के भनेको होला? हामी उहाँ गइसकेपछि तपाईँको रेकर्ड त राख्नु पर्यो नि त, को हो तपाईँ भनेर। भोलि दुर्घटना हुने बित्तिकै को मान्छेको दुर्घटना भयो भनेर कसरी थाहा पाउने होला? कसरी थाहा पाउने भने उसलाई एउटा कार्ड दिएको हुन्छ। त्यो कार्ड जस्तै हाम्रो यहाँ नागरिकता अथवा अहिले के भन्छ राष्ट्रिय परिचय पत्र बनेपछि थाहा भयो नि त होइन, भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकामा बस्ने यो मान्छे हो भनेर प्रमाणित गर्नको लागि जस्तै विदेशीलाई पनि एउटा कार्ड बनाइदिनु पर्यो। त्यो कार्डमा के उल्लेख गर्नुपर्छ होला? यो मान्छे कुन देशको मान्छे हो, कति उमेरको मान्छे हो, अनि कोरियाको कुन क्षेत्रमा काम गर्छ, कुन कम्पनीमा काम गर्छ, कहाँ बस्छ, यी सबै कुराहरू प्रमाणित गर्नको लागि बनाइदिने एउटा कागज हो। अनि त्योसँग सम्बन्धित चिजहरू भन्दैछ है त। कागज नभनिकन कार्ड जस्तो हुन्छ। ल यहाँ के सबभन्दा पहिला के लेखेको छ भनेदेखि वेगोकिन थोङ्रोक ए फिरिहान सर्यु भन्छ। ल त्यही भन्ने पढेको नि, विदेशी दर्ता गर्नलाई के के चाहिन्छ, कहाँ गएर गर्ने, कहिलेसम्म गर्ने, यही तिनवटा कुरा हो। अब नेपालीमा सर भन्दाखेरि सबै स्पष्ट छ। कहाँ गएर गर्ने होला? विदेशी दर्ता गर्न नोदोङमा गएर हुन्छ त? हुँदैन, किनभने अध्यागमन विभागमा जानुपर्छ। यो भिजासँग सम्बन्धित कुरा हो, यो राष्ट्रसँग सम्बन्धित कुरा हो। कामसँग सम्बन्धित विषय भयो, कम्पनीसँग सम्बन्धित विषय भयो भने नोदोङमा जानुपर्छ, जब सेन्टरमा जानुपर्छ। यो चाहिँ भिजा र पासपोर्ट तपाईँको आइडीसँग सम्बन्धित विषय भएको भएर यो अध्यागमन विभागमा जानुपर्छ। सबभन्दा पहिला आवश्यक पर्ने कागजातहरू के चाहिन्छ होला, यसो अनुमान गरौँ न। सबभन्दा पहिला त पासपोर्ट चाहिन्छ होला नि त। अनि तपाईँ कुन कम्पनीमा जानुहुन्छ भनेपछि त्यो कम्पनीको रोजगारदाताले सहमति दिएको हुनुपर्छ। रोजगारदाताको भने आइडी साइडी केही चाहिन्छ होला।
अनि तपाईँ कुन ठाउँमा बस्नुहुन्छ भनेर एउटा प्रमाणित गर्ने कागजात चाहिन्छ। अनि जानुपर्ने छोरी पुग्का रहेछ, कहिलेसम्म जाने? 90 दिनभित्रमा जाने। ल सक्यो, यो च्याप्टर यति हो। यति हो नि त। आवश्यक पर्ने कागजातहरू के छ, कहिलेसम्म जानुपर्छ, के के चाहिन्छ भन्ने मात्रै कुरा होला। के लेख्छ हेर्नुहोस् त। सबभन्दा पहिला चाहिँ यहाँ थोङ्गाप सिन्सङ्स भन्छ। सिन्सङ्स भनेको निवेदन पत्र भन्छ। अनि थोङ्गाप भनेको चाहिँ संयुक्त अथवा एकीकृत भन्ने शब्द लाग्छ। संयुक्त निवेदन पत्र भनेको विदेशी दर्ता गर्ने बेलामा बसाइ अवधि थपको निवेदन पनि सँगै एकैचोटि गर्न सकिने पत्र हो, निवेदन हो। अब यो सिन्सङ्स आयो भने चाहिँ जे कामका लागि गइन्छ त्यसको निवेदन त सबभन्दा पहिला दिनुपर्छ नि त होइन। के का लागि आएँ भनेर चाहिँ, जस्तै जागिरका लागि भयो भने श्रीमान म चाहिँ यस्तो यस्तो मान्छे काम खोज्दै यहाँसम्म आएको छु भनेर एउटा निवेदन दिनुपर्छ। अनि त्यो सँगसँगै चाहिँ अरू कागजातहरू तपाईँले पठाउनुहुन्छ, मसँग अनुभव भएको विभिन्न कागजातहरू यसै निवेदन साथ पेस गरेको छु भनेर लेखिन्छ नि त होइन। त्यो भएर सबभन्दा अगाडिको फ्रन्टमा चाहिँ के चाहियो भने के का लागि निवेदन गरिँदैछ भनेर एउटा निवेदन लेख्नुपर्छ भन्छ। वेगुकिन थोङ्ग्रोक पुनमान, पुनमान त्यति मात्र नभई भन्न खोजेको यहाँ अनिर नलेखेको रहेछ, यो पुनमानले चाहिँ मात्र नभई नै अर्थ लाग्छ। छेरु खिगान बसाइको अवधि मित र छेरु छाग्याक ख्वाल्यन भन्छ। छाग्याक भनेको भिजा हो है त। छेरु छाग्याक भयो भने भिजाको प्रकार भन्ने बुझिन्छ। हामी E9 मा जान्छौँ, त्यो भएर भिजालाई लिन सकिन्छ। ख्वाल्यन सम्बन्धी सिन्सन्तो हाल्सुइ, यी सबै चिजहरू एकैचोटि निवेदन दिन सकिन्छ भनेको रहेछ। भिजाको लागि, बसाइ अवधिको लागि र विदेशी दर्ताको लागि एकैचोटि निवेदन दिन सकिने निवेदन पत्र हो भनेको रहेछ। एउटा मायाक भन्ने शब्द छ, यसले लागु औषध भन्छ है त, लागु औषध भन्छ। अर्को एउटा के छ, के हो, खरेक, खरेक, खरेक भन्छ है त। खरेक भनेको चाहिँ के भन्छ, क्षयरोग भन्छौँ नि हामी, टिबी है त। टिबीको पनि एउटा परीक्षण गर्नुपर्छ। यहाँ लेखेको किन देख्छेन, यो अनिवार्य रूपमै गर्थ्यो, अब सायद 6-6 महिनामा गर्ने भएको भएर यो उन्मूलनै भयो भनेर होला। हाम्रो पालामा चाहिँ यो पनि एउटा अनिवार्य थियो, टिबीको पनि परीक्षण गर्नुपर्छ है त। भन्छ टिबी भन्छ नि, के ट्युबरकुलोसिस भन्छ होइन, क्षयरोग भन्छ है त। ल माया खम्सा भनेको चाहिँ लागु औषध अथवा लागु पदार्थ ड्रग्सहरू सेवन गरेको छ कि छैन भन्ने के होला, वाकिन्छ, चेक गरेको कागज भनेको चाहिँ यहाँ लेख्छ माया खम्सा वाकिन्छ भनेको चाहिँ लागु औषध सेवन गरेको छ कि छैन भनेर प्रमाणित गर्ने अथवा चेक गरेको कागज भन्नु पर्यो। के लेख्छ हेर्नुहोस् त, फम्मुबु, फम्मुबु भनेको कानुन मन्त्रालय हो है त। फम्मुबु एस कानुन मन्त्रालय मार्फत छिचङान तोकिएको फ्यङ्गोनेस तोकिएको हस्पिटलबाट माया खम्सा रुल फात्को लागु औषध दुर्व्यसनीको चेक जाँच प्राप्त गरेको वाकिन्सा रुल चेक गरेको कागजलाई छेचुल हे पेस गर्नुपर्छ। कहाँबाट गर्नुपर्छ? जस्तै हाम्रो नेपालमा भने टिचिङ हस्पिटलबाट गर्नुपर्छ भन्छ होला होइन, वीर हस्पिटलबाट गर्नुपर्छ भन्छ होला नि त। नेपाल सरकारबाट मान्यता पाएको कुनै एउटा हस्पिटलबाट लागु औषधको दुर्व्यसनी छ कि छैन भनेर चेक गरेको कागज चाहिन्छ भने जस्तै यहाँ चाहिँ के रहेछ होला, फम्मुबु भनेको कानुन मन्त्रालयबाट तोकिएको निश्चित गरिएको हस्पिटलबाट लागु औषधको सेवन गरेको छ कि छैन भन्ने प्रमाणित गर्ने कागजात पनि पेस गर्नुपर्छ भनेको रहेछ। तल अर्को छ छेर्यु, छेर्यु आधा भनेको बसोबास गर्नु। छेर्यु जीले के भन्छ होला, क्षेत्र भन्छ नि होइन। ख्वाङख्वाङजी भनेको के हो, पर्यटन क्षेत्र भनेको नि, बसोबास गर्ने क्षेत्र। इप्चङ भनेको प्रमाणित, सर्यु भनेको कागज, बसोबास क्षेत्र प्रमाणित गर्ने कागज, कहाँ बस्नु भएको छ भन्ने प्रमाणित गर्ने कागज रहेछ। यो भनेको दुईटा हुँदो रहेछ, एउटा इन्देछा खेयाक छ, एउटा चाहिँ खजु सुक्सो छेखोङ हाकिन्छ भन्छ। यदि कम्पनीले तपाईँलाई खिसुक्सामा राखेको छ भने यो कागज कम्पनीले नै बनाइदिन्छ। हो, यो मान्छेलाई मैले खजु दिएको छु, मैले सुक्सो दिएको छु, यो चाहिँ मैले छेकोङ गरिरहेको छु भनेर साहुले बनाइदिने कागज होइन। तपाईँ खिसुक्सामा बस्नु भएको छैन हुन्छ, 2-4 लाख पैसा कमायो भन्नु थालेपछि नेपाली साथीहरू आफ्नो साथी खोज्ने बाहिरतिर बस्ने चलन पनि हुन्छ, त्यसरी बाहिर बस्न पनि पाइन्छ। त्यो साहुले चाहिँ खिसुक्सामै बस्नुपर्छ भनेर राख्दैन, बाहिर बस्न पनि पाइन्छ। यदि बाहिर बस्नु भएको छ भने चाहिँ इन्देछा भनेको भाडाको, खेयाक्सा भनेको सम्झौता पत्र भन्छ। त्यो घरबेटीसँग सम्झौता गर्नुपर्छ, तपाईँले धरौटी राख्नुपर्छ अनि मासिक रूपमा पैसा बुझाउनुपर्छ, ओल्से बुझाउनुपर्छ, धरौटी राख्नुपर्छ। अनि त्यो धरौटी राखेपछि साहुलाई चाहिँ के भन्नु पर्यो भने मेरो भिजाको त्यो हुने भिजाले गर्दा मलाई चाहिँ खेयाक्सा चाहियो, सम्झौता पत्र चाहियो भन्यो भने दुवैजनाले यो तपाईँको आइडी र के भन्छ तपाईँको पासपोर्ट नम्बर राखेको मान्छे चाहिँ मेरो घरमा यो अवधिदेखि यो अवधिसँग बसोबास गरेको प्रमाणित गर्दछु भनेर दुवैजनाले साइन गरेको एउटा कागज हुन्छ, त्यो कागज चाहिन्छ भन्छ। भैसा यसो खिसुक्सारुल छेकोङ आनन्द ख्यङ्गु कम्पनीबाट होस्टल चाहिँ उपलब्ध गराएको अवस्थामा खजु अथवा सुक्सो छेखोङ वाकिन्सहरू भनेर यहाँ कमा लेखेको छ। यदि होस्टलमा बस्नुभएको छ भने चाहिँ बसोबास गर्न दिएको प्रमाणित कागज। अनि पछाडि चाहिँ छिकचप छिबुल खुआन ख्यङ्गु, छिकचप भनेको स्वयं आफैले, छिप भनेको घर, खुवादा भनेको खोज्नु, खुवान खेङ्गु भनेको खोजेको अवस्थामा चाहिँ इम्देछा खेयाक्छ भाडाको सम्झौता पत्रहरू छेचुल हेया दियो, के गर्नुपर्छ, यस्तो चिज चाहिँ पेश गर्नुपर्छ भनेर लेखिदिएको छ। यहाँ लास्टमा के हुन्छ होला, साबजाङ थोङरोकजोङ साबुन भन्छ। साबजा भनेको रोजगारदाताको, अनि थोङरोकजोङ भनेको उसको दर्ता कार्ड, उसको आइडी कार्ड है त। सिमिन्जुङ पनि भन्न सक्छ है त। सिमिन्जुङ भनेको नि नागरिकता, सिटिजनसिप भन्न खोजेको नि होइन, त्यसको सिटिजनसिपको साबुन, साबुन भनेको कपी, फोटोकपी हुन्छ। ल यहाँ साबजा थोङरोकजोङ, यहाँ ओरिजिनल कपी भनेर फोटोकपी देखाएको रहेछ। यो चारवटा चिजहरू चाहिँदो रहेछ। के के चाहिँदो रहेछ? निवेदन पत्र सबभन्दा पहिला चाहिँदो रहेछ, लागु औषध दुर्व्यसनी गरेको छैन भन्ने प्रमाणित कागज एउटा चाहिँदो रहेछ, भाडाको सम्झौता पत्र चाहिँदो रहेछ, अनि त्यसपछि रोजगारदाताको आइडीको फोटोकपी चाहिँदो रहेछ। त्योभन्दा बाहेक अरू पनि केही चिजहरू चाहिन्छ जसको जोबाट चाहिँ तपाईँ विदेशी दर्ता गर्न सक्नुहुन्छ। के के चाहिन्छ? अर्को एउटा पासपोर्ट पनि चाहियो, जो अनिवार्य भइहाल्यो, यो तपाईँहरूसँग भइहाल्छ। अर्को के भन्नुहुन्छ, यगोन योङ भनेको प्रयोगको भनेको है त, पासपोर्टमा प्रयोग गर्न सकिने फोटो भनेको एमआरपी साइजको फोटो भन्न खोजेको, एउटा त्यस्तो साइज पनि चाहिँदो रहेछ। 4.5 बाई कति 3.5 को फोटो चाहिन्छ भनेर यहाँ लेखिदिएको रहेछ, यस्तो फोटो। अनि सुसुन्यो यहाँ चाहिँ 3 मान लेखेको रहेछ, अहिले अलिकति बढेको छ जस्तो लाग्छ मलाई है त। हुन्छ, 6 मान जति पुगेको जस्तो लागेको थियो, यहाँ 3 मान भनेको छ। अब यो पैसा नै हो, सुसुन्यो भनेको शुल्क पनि बुझाउनु पर्छ, फ्रीमा हुँदैन भन्छ। अब यो शुल्क सुरुमा हामीसँग पैसा नहुने भएको भएर साउले तिर्दिन्छ, पछि अब अलिक कमजोर साउ रहेछ भने कटाउँदैन, नत्र पछि तेरो यस्तोमा थुङ्रो गर्ने बेलामा 3 मान खर्च भएको थियो भनेर फेरि केमा आउँछ होला, खुपिया मेन्सेसमा लेखेर पठाइदिन्छ। त्यस्तो हुन्छ, बुझिन्छ? केही छ अप्ठ्यारो छ यसमा? विदेशी दर्ता गर्न जानको लागि एउटा के शब्द कन्ट्रोल गर्नु पर्यो, थुङ्गाप। थुङ्गाप सिन्सङ्स भनेको चाहिँ एकीकृत अथवा संयुक्त निवेदन पत्र भन्ने हुँदो रहेछ। त्यसले चाहिँ विदेशी दर्ता पनि गर्दो रहेछ, बसाइ अवधिको लागि पनि हुँदो रहेछ र भिजाको लागि पनि निवेदन एकैचोटि दिएको रहेछ भन्ने बुझिँदो रहेछ भने यी सबैलाई एउटै निवेदन पत्रले काम लाग्छ भन्ने कुरा हो। अर्को चाहिँ एउटा शब्द मायाक भन्ने शब्द रहेछ, त्यसले के भन्छ, लागु औषधसँग हुँदो रहेछ, त्यो दुर्व्यसन गरेको छैन भन्ने एउटा प्रमाणित कागज हुँदो रहेछ। अर्को एउटा इम्देछा भन्ने हुँदो रहेछ, भाडाको खेयाक्छ भनेको सम्झौता पत्र भन्ने हुँदो रहेछ, भाडामा कहाँ बसेको छ भन्ने कुरा चाहिँ प्रमाणित गर्ने कागजात हुँदो रहेछ भने लास्टमा चाहिँ साबजाको थोङरोकजोङको साबुन चाहिँदो रहेछ। अरू तिनवटा चाहिने कुरा यगोन, सुसुन्यो, साजिन हुन्छ। ल यगोन योङ भनेको पासपोर्टमा प्रयोग हुने, योङ चाहिँ सायङबाट आएको नि होइन, प्रयोग हुने खालको फोटो भने। ल अब अर्को चाहिँ तपाईँले कागजपत्र त तयार गर्नुभयो, अनि त्यसपछि के हुन्छ होला, वैद्युतिक थोङरोक छल्छा, छल्छा भनेको प्रक्रिया के गरेर अब कसरी जाने त, कहाँ जानुपर्छ भनेदेखि सबभन्दा पहिला चाहिँ शरीरुल छाकसँग आधा, शरीर भनेको कागजातहरू छाकसँग आधा, जस्तै त्यहाँ एउटा चाहिँ थोङ्गाप सिन्सङसलाई लिएर आएको थियो नि त अघि हामीले होइन, संयुक्त निवेदन पत्र लिएर आएको थियो, त्यो पत्रलाई के गर्नु पर्यो, भर्नु पर्यो, सबभन्दा पहिला भर्ने। अनि त्यसपछि के गर्ने रहेछ, फाङमुन एयाकुल सिन्सङ आधा भन्ने इमिग्रेसनको वेबसाइटमा जाने, उल्सान इमिग्रेसन कोरिया भनेर हान्ने, त्यसमा चाहिँ खेया गर्नु पर्यो, सम्झौता के अरे होइन सिन्सङ होइन, के गर्नु पर्यो, एयाक गर्नु पर्यो, बुकिङ गर्नु पर्यो। म चाहिँ ओरियोइलमा यस्तोमा जान्छु, त्यो ठ्याक्कै हाम्रो यहाँ यो लाइसेन्स लिनको लागि देखाउँछ नि होइन, डेट लिनको लागि देखाउँछ, सम्भव नहुने जति के भन्छ त्यो कलरै अलिकति डार्क कलरमा देखाउँछ, सम्भव हुने दिन छ भने त्यो अलिकति ब्राइट कलरमा आउँछ, त्यसमा क्लिक गऱ्यो भने अनि टाइम लिन सकिन्छ भनेको है त। के गर्नु पर्यो, बुकिङ गर्नु पर्यो। छुरिपको ओइगुकिन सामुसो, यो ठाउँमा सधैँ पहिला चाहिँ के लेख्थ्यो भने छुरिपको खल्ली सामुसो मात्रै भनेर लेख्थ्यो, त्यो भनेको चाहिँ विदेशी के अरे अध्यागमन विभाग मात्रै भनेर लेख्थ्यो भने अहिले चाहिँ छुरिपको पनि ओइगुकिन सामुसो भनेको विदेशी विभाग भनेको नि, विदेशीलाई हेर्ने ठाउँ भन्न खोजेको, सबै एकै ठाउँमा छासमिस भएर सायद यसरी विदेशी विभाग बनाएको हुनुपर्छ। त्यसमा फाङ्मुनादा, फाङ्मुनादा भनेको उहीँ गएर भेट्नु भनेको, त्यही ठाउँमा जानु भन्ने बुझिन्छ। गएपछि शरीर छेछुल आधा गर्नु पर्यो, कागजातहरूलाई पेस गर्नु भन्नु पर्यो। अब अलिक डिटेलमा बोनोरुल पोख्ता पनि हुन्छ होला, आफ्नो लाइन कुरेर बस्नुपर्ने पनि हुनसक्छ। अनि तपाईँको नम्बर आएपछि छैन वैगुकिन थोङरोकुल आरावासम निदा भनेर गए पनि भयो। अब त्यो सबै काम चाहिँ साउले गरिदिनु भएको भएर त्यति चाहिँ गर्नु पर्दैन, तर जानु चाहिँ पर्छ, फेरि हामी पछि लागेर जानुपर्छ, त्यहाँ सही छापहरू गर्नुपर्ने भएको भएर जानु चाहिँ पर्छ, साउले लिएर जान्छ। यदि लगिदिएन र साउले जा भन्यो भने पनि गर्नुपर्ने प्रक्रिया यस्तो रहेछ। हुन्छ, ट्याक्सीमा चढ्ने कहाँ जाने, यो उल्सान छुरिपको वैगुकिन सामुसो जाने, ट्याक्सीले लगिदिन्छ, झर्ने, भित्र जाने, बोनो पोख्ता गरेर कसैलाई सोध्नु परेन, बोनो त्यहाँ आइरहेको हुन्छ, आफ्नो नम्बर र त्यहाँको नम्बर म्याच भएपछि काउन्टरमा जाने, वेवासम्निका भन्छ, वेगुकिन थोङरोकुल हारावासुम्निदा सेरो के शरीर छेछुल आशयो भन्छ ने योगी सुम्निदा, पासपोर्ट अम्ने हो, पासपोर्ट जुसेयो भन्छ ने योगी सुम्निदा भइहाल्छ, के गाह्रो छ र है त। भाषा जाने भने केही गाह्रै हुँदैन, त्यही हो नि त। पासपोर्ट यगोन, अब यगोन भनेको तपाईँले बुझ्नु भएन भने पासपोर्ट अब भइहाल्यो नि त है। हुन्छ, उनीहरूले अब इमिग्रेसनमा काम गर्ने मान्छेले केही न केही अङ्ग्रेजी जानेकै हुन्छ, त्यो भएर एकदम इजी हुन्छ, आनन्द हुन्छ। त्यो म जान्दिनँ होला के गर्दिनँ होला भन्ने नै हुँदैन। हुन्छ, साइन गर भन्छन्, के गाह्रो हुन्छ, साइन आसेयो भयो नि त है, एकदम इजी हुन्छ, अप्ठ्यारो मान्नै पर्दैन गरिदिएन भने पनि। त्योभन्दा पछाडि सर्यु छेर्यु हगा बसाइको अनुमति सिन्सङ वाकिन सरुल फात्ता भन्छ। यो सिन्सङ निवेदनलाई वाकिन सरुल, वाकिन भनेको चेक गर्नु भनेको है त। त्यो मान्छेहरूले के गर्नु पर्यो भने तपाईँलाई बसाइ अवधि दिने कि नदिने भनेर चेक गर्छ भनेको, त्यो चाहिँ त्यो परीक्षण गर्ने अवधि हो भनेको रहेछ। अनि त्योभन्दा पछाडि के हुन्छ होला, ओयुगिन जुङ छुङरोक जुङुल, या थुङरोक जुङ हुनु भने जुङ भनेको कार्ड, दर्ता गरेको कार्ड भन्ने अवस्थामा चाहिँ छुङरोक जुङ भनेको लेखेको रहेछ। छुङरोक जुङुल फाल्गु फात्ता, फाल्गु भनेको जारी हुनु, फाल्गु फात्ता भनेको जारी गरेको प्राप्त गर्नु भन्ने बुझिन्छ। अथवा सुर्याङ आधा भनेको पनि प्राप्ति भनेर भनेको नि होइन। हुन्छ, त्यो कहाँ आएको थियो, छिलसुर्याङमा आएको थियो नि है, छिलसेरो सुर्याङ आधा भन्ने ठाउँमा आएको त्यो सुर्याङले चाहिँ प्राप्ति गर्नु, प्राप्त गर्नु भन्छ। ल अरू सबै क्लिन छ। यो भनेको के होला, छेर्यु हगा सिन्साङ वाकिन्छ भन्छ। हुन्छ, बसाइ अवधि प्रमाणितको कागजात भनेको उनीहरूले चाहिँ त्यो केही गरी केही समयको लागि चाहिँ परीक्षण गर्नु पर्यो। तपाईँलाई त्यहाँ वेटमा राखेर ल एकछिन बस्नुहोस् है भन्छ, तपाईँको इमिग्रेसनमा पहिलाको रेकर्ड छ कि छैन, पहिला अनि आँखाको अनि औँठा छापहरू लिएर तपाईँ पहिला चाहिँ गलत अवस्थामा कोरियामा बसोबास गर्नुभएको छ कि, कोरियाबाट निष्कासन हुनुभएको छ कि, अथवा पहिला कुनै नराम्रो रेकर्डहरू केही छन् कि भनेर एकछिन चेक गरेपछि अनि तपाईँलाई एउटा प्रमाणित कागज दिन्छ, जसलाई चाहिँ हामी वेगुकिन थुङरुकजुङ भन्छौँ। फान्बुक आधा भनेको चाहिँ रिपिट गरेर पढ्नु भन्छ। अब पढ्नु अथवा रिपिट गरेर केही कामहरू गर्नु भन्छ। तपाईँ लगातार हिजो पनि गर्नुभयो आज पनि गर्नुभयो भने त्यसलाई चाहिँ फान्बुक आधा भन्छ। रिपिट गर्नु, दोहोऱ्याउनु भन्छ। मोक्रोकलाई रोस्टर पनि भन्न सकिन्छ, यहाँ लिस्ट लेखेको छ है, रोस्टरलाई पनि मोक्रोक नै भन्न सकिन्छ, लिस्ट हो हुन्छ, सूची भनौँ ल, सूची भन्न सकियो। अर्को हुइवन, हुइवन खाइ भनेको सदस्यता दर्ता भनेर कता पढेको होइन हामीले। हुइवन भनेको सदस्यता, अब फी हुइवन फी भन्यो भने त्यसले नेगेटिभ जनाउने त हो नि है त, त्यो भएर गैर सदस्य भन्न सकिन्छ। हुन्छ, गैर सदस्य भनेको के बुझिन्छ होला, सदस्य नभएको भन्न खोजेको नि। हुन्छ, अब हुइवन भन्यो भने सदस्यता, फी हुइवन भन्यो भने गैर सदस्य। कहिले काहीँ सदस्य मार्टमा यहाँ कुन कुन मार्टमा जानु भने यहाँको मेम्बर हुनुहुन्छ भन्छ, अनि होइन म छैन भन्यो भने सामान नकिन भन्छ ल, भन्दैन। उनीहरूले केमा राख्छ भने यो हाम्रो सदस्य भएको छैन तर कस्टमर चाहिँ हो भनेर राख्छ भन्नु खोजेको है त। हुन्छ, गैर सदस्य नन मेम्बरै लेखेको रहेछ। यिनै भनेको भित्रमा भनेको नि, खुसीबिल यिनै भन्यो भने के बुझिन्छ होला, 90 दिनभित्रमा। सिबो इन यिनै भन्यो भने 15 दिनभित्रमा भन्ने बुझिन्छ। हुन्छ, अर्को के हो, खोचिदा रहेछ है त। खोचिदाले के हुन्छ, बनाउनु नै त हो नि, खोजिदा होइन र मर्मत गर्नु के छ, खोचिदा कहाँबाट आयो मेसिनरीको यहाँ होइन र? खोचिदा भनेको मर्मत गर्नु नै, अरू केही छ त, रिभाइज नै लेखेको छैन है त। हुन्छ, यो मर्मत गर्नु नै हो, सायद केही मर्मत गर्नु भन्ने चिज होला। मर्मत गर्नु नभइकन पहिला गरिएको गल्तीलाई सुधार गर्नु भन्ने अर्थमा पनि गर्न सकिन्छ। हुन्छ, अर्को चाहिँ छङ्गाकी भनेको स्पष्ट तरिकाले निश्चित तरिकाले भन्न सकिन्छ। छङ्गा खादा भनेको स्पष्ट हुनु, निश्चित गरेर गर्नु भन्छ। जस्तै ग्राइन्डरलाई चाहिँ छङ्गा कागे छापको भनेर पढाएको थियो नि त होइन, के होला, निश्चित तरिकाले ठिक तरिकाले समाउनु भनेको यहाँ एकुरेटली रहेछ, त्यही भन्नु पर्यो। हालमा जुन गसुल खोल्ला खोल्ला कुरुल वान्छङ आसे, ल मिल्ने कुरालाई राखेर यो लेखलाई पुरा गर्नुहोस् भनेको रहेछ। वैद्युतिक थुङ्रोक जुङ्गुल फाल्गुप फादुर्यामान, फाल्गुप भनेको जारी भनेको नि हुन्छ। विदेशी दर्ता कार्डको जारीलाई प्राप्त गर्ने हो भने भनौँ, र्यामेन उरेमेनले के भन्छ होला, ने हो भने प्राप्त गर्ने हो भने मञ्च सबभन्दा पहिला चाहिँ थोङ्गाप सिनसङ्स भनेको संयुक्त निवेदन पत्र अथवा एकीकृत निवेदन पत्रलाई छाक्सङ आधा गर्नु पर्यो। ल एक नम्बरमा छाक्सङ हेया हमनिदा गर्नु पर्यो है त। हुन्छ, सबभन्दा पहिला चाहिँ निवेदनलाई भर्नु पर्यो भनेको रहेछ। खुरन ठाउँ, खुरन ठाउँ भनेको त्योभन्दा पछाडि चाहिँ थोरैटुक वैद्युतिक सामुसो अध्यागमन विभागको अध्यागमन कार्यालयको विदेशी विभागमा अब पेस गर्नुपर्छ होला नि त। छेत्सुल हेस गर्नु पर्यो है त, किनभने यहाँ अस आस रहेछ। छेत्सुल हेस के गर्नुपर्छ होला, फाङमुन आधा छ है त। ल त्यसो भए पहिला त फाङमुन गर्नु पर्यो हुन्छ, त्यहाँ प्रयोग पेस गर्नुभन्दा पहिला फाङमुन आधा गर्नु पर्यो हुन्छ। उहाँ छ छेत्सुल नै गर्ने हो। ल के भन्छ वैद्युतिक सामुसो ए फाङ्गुप हेस हुन्छ। फाङमुन आधा भनेको भेट्न जानु, फाङमुन हेस भनेको त्यहाँ गएर अनि के गर्नुपर्छ, सिनसङ हान थुङ्गाप सिनसङ सरुल निवेदन गरे छाक्सङ हान भरेको एकीकृत निवेदन पत्रलाई अब चाहिँ पेस गर्नु पर्यो है त। हुन्छ, के गरौँ, बनिदा सुम्निदामा प्रयोग गरेको रहेछ छेछुल 합니다 गरिन्छ भनेर लेखेको रहेछ। 그러면 त्यसो गरियो भने मेजु हुए केही हप्ता पछि हुन्छ, मेदले केही भन्छ, केही हप्ता पछि 외국인 등록증을 발급 받을 수 있습니다 प्राप्त गर्न सकिन्छ भन्नु पर्यो। ल, सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ निवेदन नगरिकन जान पर्यो। ठिक छ, यहाँसम्मको यो शब्दहरू बुझिएको छ? छ केही अप्ठ्यारो छ? अब त्यो एक दुईवटा नौला शब्दहरू छन्, तिनीहरूलाई ख्याल गर्नु पर्यो, मायाकलाई ख्याल गर्नु पर्यो, थुङ्गापलाई ख्याल गर्नु पर्यो। ल, मुनफममा दरादो भनेर आएछ। दरादोले के भन्छ भने के पनि भन्छ, ठिक छ। ल, केही एक लाइन लेखौँ है त। अब यो के हो, कन्जक्सन हो, के हो, संयोजक हो। त्यो भएर अगाडिको काम एउटा यहाँ थोङसापसम्म नि हुन्छ, अर्को ह्यङसासम्म पनि हुन्छ भनेपछि काम वा अवस्था, काम वा अवस्थाले पछाडिको काम वा अवस्थामा कठिनाई भए तापनि उक्त काम गर्ने कुरालाई बुझाउँछ भनेर लेख्दा बुझिन्छ होला। के भन्ने हो? अगाडिको काम वा अवस्थाले अगाडिको केही काम छ अथवा अवस्था छ, हुन्छ, थोङसासँग पनि हुन्छ, यङसासँग पनि हुन्छ भनेपछि के अगाडिको काम जस्तै केही कोही मान्छे जस्तै इल हातरातो भयो भने काम गरे पनि भन्ने बुझिन्छ, हुन्छ। सुइदा भयो भने सुइदा रातो भयो भने आराम गरे पनि भन्ने बुझिन्छ भने अवस्था आयो भने चाहिँ मेप्दरातो थप्दरातो गर्न सकिन्छ। गर्मी भए पनि, पिरो भए पनि, चादर रातो चर्को भए पनि भन्न सकिन्छ। फिगुन आधाको पछाडि छ भने थकित भए पनि भन्नु पर्यो, आफुदासँग छ भने बिरामी भए पनि भन्नु पर्यो। त्यस्तो अवस्थाले पछाडिको काम वा अवस्थामा कठिनाइ भए तापनि, जस्तै फिगा ओदरादो भयो भने के हुन्छ होला, नागादा गर्न के हुन्छ होला, कठिनाइ चाहिँ हुन्छ, तर कठिनाइ भए तापनि उक्त काम गर्ने कुरालाई जनाउँछ, मिलिहाल्छ नि त है त। उक्त त्यही काम चाहिँ गर्ने कुरालाई यो दरादो प्रयोग गर्न सकिन्छ। फिगा ओदरादो नागाया आम्निदा हुन्छ नि त होइन। के भनेको होला, पानी परे पनि जानुपर्छ, बाहिर जानुपर्छ। अब हुन चाहिँ पानी परेको बेलामा बाहिर नजानु पर्थ्यो, पछाडि काम गर्न अप्ठ्यारो छ, तर पनि गर्छु भन्न पर्यो भने चाहिँ दरादो व्याकरण प्रयोग गर्न सकिन्छ भन्छ। सियामी अरेब दरादो हानबन फोप सिधा हुन्छ कि हुँदैन होला? परीक्षा कठिन भए पनि एकपटक हेर्छु, एकपटक हेरौँ हुन्छ। टेन्स चाहिँ ख्याल गर्नु पर्दैन है त, हुन्छ। जस्तै पास्टमा पनि हुनसक्छ, जस्तै छेमी अब्दरादो यङवारू फसय हुन्छ नि त, हुन्छ। पास्टमा लग्यो कि लगिएन होला? छेमी अब्दरादो, छेमी अब्द रमाइलो नहुनु नभए पनि यङवारू फसय फिल्म हेरेँ। अब खासमा नरमाइलो भएको फिल्मलाई नहेर्नु पर्थ्यो, तर पनि हेरेँ भन्न पनि सकिन्छ। अब भविष्यकालको वाक्यमा पनि प्रयोग गर्न सकिन्छ, हुन्छ। यस्तो गर्नेछु भनेर भन्न सकिन्छ नि त है। जस्तै के हुन्छ होला, फिगुन आदरादो यागानुल हाल्के भन्न सकियो नि त होइन। थकित भए पनि ओभर टाइम गर्नेछु भन्न पनि सकिन्छ भनेको के लेखेको छ होला यहाँ चाहिँ? दरादो नन थोङसा यङसाए पुच्छ, केसँग जोड्ने? एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैसँग जोडिन सक्छ। आपछल भनेको अगाडि भएको, खाजाङदेन साङमाङ भनेको तोकिएको अवस्था अथवा चाहिँ महसुस भएको अवस्था भन्न पनि सकिन्छ है त। एजम्सन भन्छ, अनुमान गर्नु भन्न पनि सकिन्छ है त। त्यस्तो अवस्था चाहिँ इन्छङ हाजिमान, इन्छङ आधा भनेको स्वीकार गर्नु, जिमान भयो भने स्वीकार गरे तापनि भनेको रहेछ। अवस्था कस्तो छ त्यसलाई स्वीकार गरे तापनि फ्रियनेयोङी पछाडिको विषय चाहिँ आफेनेयोङी फाताङ्गुरो अगाडिको विषयको आधारमा हानखिदे गरेको आशा र साङ्वान अप्सी अगाडिको विषयमा भएको आशालाई मतलबै नगरी भनेको पानी परे पनि भयो भने त्यो पानी परिरहेको कुरालाई मतलबै नगरी इरुवाजिमुल भनेको उत्पन्न भएको कुरालाई देखाउँछ। अगाडिको अवस्थालाई कुन अवस्था छ त्यो अवस्थालाई चाहिँ मतलबै नगरिकन पछाडिको कुरा उत्पन्न भयो भन्छ। मिल्छ मिल्दैन होला? मतलबै नगरी भन्न सकिन्छ। जस्तै फेगोफो दरादो भयो, फेगोफुदा आयो, भोक लाग्नु दरादो भयो भने के हुन्छ होला? भोक लागे पनि भन्नु पर्यो। अब खाएँ भन्यो भने चाहिँ कुरो बिग्रियो फेरि है त। जब भोक लागे पनि छम्चिमुल आन मगसयो भनौँ न त, हुन्छ, दिव्यानक खाना खाएन भन्छ। अगाडिको अवस्था जस्तो भए पनि त्यसलाई वास्ता नगरिकन पछाडिको काम गर्नु भन्दो रहेछ। तल उदाहरण हेरौँ त के भन्छ होला? छागप जाङ्गी कार्यस्थल थप्ता, गर्मी हुनु थप्दरादो, गर्मी भए पनि हुन्छ, यसलाई के भन्ने?
पनि भन्ने त हुन्छ। गर्मी भए पनि आन्जन मरुल कोक सुसे हो, के भन्छ होला? अब हुनुपर्ने चाहिँ अवस्था के थियो भने अगाडिको काम वा अवस्थाले पछाडिको काम गर्न कठिनाई भए पनि गर्नु भनेको हो नि त है। मिल्छ मिल्दैन होला? अगाडिको वाक्यमा चाहिँ गर्मी छ, गर्मीको बेलामा टोपी लगाउन त खास नहुनु पर्ने हो, उसलाई अप्ठ्यारो हुनुपर्ने हो, तैपनि अनिवार्य रूपमा लगाउनुहोस् भन्छ। सरो विज्ञान भनेको धारणा हुन्छ, हाम्रो विचार हाम्रो धारणा चाहिँ एक आपसमा फरक थारुदा फरक भए पनि, एक आपसमा तपाईँको र मेरो धारणा फरक भए पनि साङ्दे फाङ्गुल दोस्रो पक्षलाई छोन्जुङ हे हे हो, दोस्रो पक्षलाई सम्मान गर्नु पर्छ भन्छ। खासमा धारणा फरक भएपछि अलग अलग भए पनि हुन्थ्यो, तर त्यसो भए पनि यसो गर्नुपर्छ भन्छ। सुरिपको वैगुकिन सामुसे अध्यागमन विभागको विदेशी विभागमा सिन्साङसरुल छप्सु आदर आदो, छप्सु भनेको के हो? सिन्साङसर निवेदन पत्रलाई दर्ता गरे तापनि, छप्सु आधा भनेको के गर्नु भरे तापनि, छप्सु आधा दर्ता गरे तापनि वैगुकिन थङ्रोक जुङ्गुल फारो फादलसु अप्छ। ल के भनेको रहेछ? ल फारो भनेको सिधै तुरुन्तै भन्ने अर्थमा लाग्छ नि त है, तुरुन्तै प्राप्त गर्न सकिँदैन, के गर्नुपर्छ? मेजु चाहिँ खिदारे हामीदा गर्नुपर्छ। बुझिन्छ? यो वाक्यले पनि के भन्छ होला? अध्यागमन विभागको विदेशी कार्यालयमा निवेदनलाई चाहिँ भरे तापनि पेश गरे तापनि वैगुकिन थङ्रोक जुङ्गुल फारो फादलसु अप्छ, सिधै प्राप्त गर्न सकिँदैन। अब के लाग्थ्यो होला? तुरुन्तै प्राप्त गर्न पाएको भए हुन्थ्यो होला जस्तो लाग्छ, तर तुरुन्तै नभइकन अलि पछि प्राप्त गर्न सकिन्छ भन्छ। नुत्तालाई नुत्दरादो गर्नु पर्यो ढिला भए पनि, अप्ताको पछाडि अब्दरादो गर्नु पर्यो नभए पनि, अरब्तालाई अरब्तरादो गर्नु पर्यो कठिनाई भए तापनि हुन्छ, कठिन भए तापनि गाह्रो भए तापनि। थेसिन खाँदा सट्टामा जानु भन्न खोजेको, थेसिन खाँदा रादो भयो भने सट्टामा गए पनि भन्न बुझिन्छ। सिल्सु आधा भनेको गल्ती हुनु, मिस्टेक हुनु, मिस्टेक भए पनि भनेर लेखेको रहेछ। अब यहाँनिर एक नम्बरमा के भन्छ होला? माथि फोगीमा हेर्नुहोस् त, छेगा इरुल छौमिन्दे, छौमिन्दे भनेको पहिलोचोटि हो, तर होइन, अब पछाडिको वाक्य चाहिँ उसँग मिल्दो छ भने तर भन्नु पनि पर्दैन। छेगा इरुन छौमिन्दे सिल्सु आमेन अत्तगाजियो, मेरो यो पहिलोचोटि हो, गल्ती भयो भने अत्तगाजियो, कसो गर्ने होला भनेको रहेछ। छौमेनन सिल्सु आदर आदो के भयो भने पहिला सुरुमा चाहिँ गल्ती भए पनि खासी आमेन दैनिकका खगजङ हाजीमासे हो, फेरि गऱ्यो भने हुने भएकोले पिर नगर्नुहोस् भनेको रहेछ। ल गाले के भन्छ होला? इरी सिप्ती हान्नै हो, काम त सजिलो रहेनछ नि। इरी सिप्ता सजिलो हुनु, जी हान्नै हो, सजिलो रहेनछ नि, हिमदु रह्यो गाह्रो भयो भन्छ। इरी छौमेनन सुरुमा चाहिँ अरेप्तासँग जानुपर्छ होला है त। ल के लेख्नुपर्छ होला? अरेप्तरादो गर्नु पर्यो। ल सुरुमा चाहिँ काम अलि गाह्रो भए पनि कठिन भए पनि फान्बो काम्यान फान्बो गादा भनेको दोहोऱ्याएर गर्नु, रिपिट गरेर गर्नु। रिपिट गर्यो भने अथवा दोहोऱ्यायो भने कत इक्सोक हेजिल गयो, चाँडै बानी पर्नेछ भनेको रहेछ। हुन्छ त त्यो मिल्छ त बाँकी हामीले अघि भने अनुसार मिल्छ, अगाडिको अवस्थासँग पछाडिको अवस्था कठिनाइ भए तापनि बानी पर्यो भने सजिलो हुँदै जानेछ भनेको रहेछ। दुई नम्बरमा पाल्ली खाया जनन्दे छिट्टै जानुपर्ने छ। थारुन छादुरी नमु नुरिया छ, नुरिदा भनेको ढिला हुनु है त, हुन्छ नुरिदा भनेको ढिला हुनु, नुरुदा भनेको थिच्नु, यहाँ नुरिदा छ, नुरिदा भनेको ढिला हुनु, नुरिया छ ढिला भएर थपथपे हो, छिट्टै जानुपर्ने छ। अरू गाडीहरू चाहिँ धेरै ढिला हिँडेकोले मलाई उगुस मुगुस भइरहेको छ भनेको नि है त, छिट्टै जान मन लागिरहेको छ। नमु पाल्ने उन्जन हाजी मासे हो, धेरै छिट्टो ड्राइभिङ नगर्नुहोस्। त्यो कुम नुत्ताको पछाडि प्रयोग गर्नु पर्यो, नुत्तरादो अलि ढिला भए पनि आन्जन आगे खाप्सिदा सुरक्षित गरी जाउँ। तिन नम्बरले के भन्दैछ होला? हाइखोरिया, हाइखोरिया भनेको त्यहाँको वेबसाइट हो, हाम्रो के हुन्छ होला ट्याक्सको अनि इन्कमको लागि चाहिँ सबै कुराहरू बुझ्नको लागि निवेदन गरी के अरे सदस्यता लिने एउटा वेबसाइट हो। हुइवन खाइप आनेन्दे, हुइवन खाइप भनेको सदस्यता दर्ता चाहिँ गरेको छैन। फाङमुन एयाकुल सिन्सङ हाल्छु इच्छा भेट्नको लागि बुकिङ गर्न सकिन्छ भनेर लेखेको रहेछ। ने आइडीगा अप्तासँग जानु पर्यो, अप्तरादो के नभए पनि आइडी नभए पनि फी वेवन उरो भनेको गैर सदस्यको रूपमा सिन्सङ हाल्छु इच्छा निवेदन गर्न सकिन्छ। चार नम्बरले नि छेगा इरी सँगस मेरो काम देखा परेर वैगुकिन थङ्रोक जङ्गुल फादुर मोत खानन्दे विदेशी दर्ता वैगुकिन थङ्रोक जुल हाजुर रहेछ है त, लिन रहेछ है। मेरो चाहिँ काम देखा परेर काम भएर विदेशी दर्ता कार्ड लिन जान नसक्ने भए थारुन सारामुल खातो दियो, दोस्रो मान्छे गए पनि हुन्छ ने। वेगुकिन थोङरोकजुङुल थारुन सारामी थेसिन खादरादो सट्टामा गए पनि फादलसु इसय प्राप्त गर्न सकिन्छ भनेको। ल दरादोले के भन्दो रहेछ? अगाडिको अवस्थासँग नमिल्दो अवस्था पछाडि भए पनि गर्ने भन्ने ठाउँमा प्रयोग गर्नुपर्ने। जस्तै पिरो भए पनि खान्छु भने जस्तो भयो नि त होइन। मेप्दरादो म गयो, पिरो भए पनि खान्छु भने जस्तो ठाउँमा प्रयोग गरिँदो रहेछ। फोगिवा खाची मारे बस्यो ल उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस् भन्छ। यहाँ एक नम्बरमा छ वेगुकिन थोङरोक छल्छागा फोक्जा बाधा। फोक्जा बाधा भनेको भिडभाड नभइकन जटिल हुनु, अप्ठ्यारो हुनु भन्न पनि प्रयोग गर्न सकिन्छ। विदेशी दर्ताको प्रक्रिया अलि जटिल खालको छ, झन्झटिलो खालको छ। अब त्यसो भए पनि इप्कुमान हो प्रवेश गरिसकेको खुसी लिने 90 दिनभित्रमा वेगुकिन थोङरोकुल आधा गर्नुपर्छ भनेको वाक्यलाई नेपालीमा के अरे एउटै वाक्यमा बनाउनु पर्यो भने के गर्नु पर्यो होला? यो फोक्जा बाधाको पछाडि के लेख्ने? फोक्जा बाधा राधो गर्नु पर्यो हुन्छ। वेगुकिन थोङरोकुल छल्छागा फोक्जा बाधा राधो इप्कुमान हु खुसीबिल इने वेगुकिन थोङरोकुल हे आम्निदा हुन्छ, गर्नुपर्छ भन्न सकिन्छ। हे आम्निदा हे आदै भनेको रहेछ। ल दुईवटा कुरा यहाँ लेखिदिएको छ। एउटा फिलु आन्सर रुल मान्ता मान्त राधो के भए पनि ल हुन्छ, आवश्यक पर्ने कागजातहरू धेरै भए तापनि कमकमागे छेङ्ग्यादेयो के गर्नुपर्छ? ध्यानपूर्वक तयार गर्नुपर्छ हुन्छ। छेङ्गिदालाई ख्याल गर्नु, तयार गर्नु दुइटै हुन्छ, तयार गर्नुपर्छ भन्न सकिन्छ। सुसुन्योगा फिसादरादो फिसादरादो के भए तापनि शुल्क चाहिँ महँगो भए तापनि सुसेरो ने आम्निदा के गर्नुपर्छ? तिर्नुपर्छ भनेको रहेछ। यस्तो भए पनि भन्नु पर्यो। 4 नम्बरमा छिगुम वेगुकिन थोङरोकुल सिन्चङसहरू सबसु हादा छिगुम अहिले भनेको रहेछ है त। अहिले वेगुकिन थोङरोकुल सिन्चङसहरू सबसु हादरादो अहिले निवेदन गरे तापनि वेगुकिन थोङरोकुल फारो फादलसु अवसर अहिले तुरुन्तै प्राप्त गर्न सकिँदैन। अहिले गरे तापनि अहिले गर्न सकिँदैन, केही समय लाग्छ भनेको रहेछ। बुझिन्छ दरादो? यसो भए पनि भन्छ है त। अदो आदो जस्तै छ, सेम हो, केही नै छैन। अब जस्तै अदो आदोमा पनि त्यही त हो नि। यो ठाउँमा हेर्नु त अदो आदो प्रयोग गर्नुहोस् त, फेरि अनुसार सरिउगा मानादो धेरै भए तापनि कोङको भागे छेङ्ग्यादयो मिल्छ नि त, मिल्दैन त? हुन्छ। जस्तै मेवातो मगायादयो भन्नु पाइन्छ पाइँदैन? पिरो भए पनि मक्सुम निदा खान्छु भन्नु पाइन्छ नि त, एउटै हो, केही फरकै छैन। ल थेवामा जाउँ है त, के भन्छ होला माधुले? आगमजी वेगुकिन थोङरोकजुङुल फाल्गो फाद्नन फाङबाबुल आरायो। विदेशी दर्ता कार्डको जारी लिने भनेको जारी चाहिँ उनीहरूले गर्ने हो, इमिग्रेसनले फात्ता गर्ने चाहिँ हामीले हो। फाल्गु फात्ता भनेको जारी भएको लिनु भन्ने बुझिन्छ। त्यसको तरिका थाहा छ कसरी लिन सकिन्छ भन्छ। अब जेनरली चाहिँ कार्ड हाम्रो उसमै आउँछ, के होला कम्पनीमै आउँछ। र तपाईँ व्यक्तिगत रूपमा जानु भएन, कम्पनीको मान्छे लिएर जाँदाखेरि चाहिँ विदेशी दर्ता कार्ड दर्ता गरेर आइसकेपछि केही हप्ता पछाडि दर्ता कार्ड कम्पनीमा फ्याक्स मार्फत आउँछ। मुस्लिम सरियुगा फेरि के कागजात आवश्यक पर्छ भनेको रहेछ। सबभन्दा पहिला मन्ज फर्स्टमा चाहिँ थङ्गाप सिन्सङस आगो यगवन भनेको यिनीहरू चाहिँ दर्ता गर्न दर्तै गरेको छैन भन्ने बुझिन्छ। हुन्छ, कसरी जारी लिने होला भनेको दर्तै गर्न जान बाँकी छ। त्यो भएर के चाहिन्छ होला? एकीकृत अथवा संयुक्त निवेदन पत्र, पासपोर्ट चाहिन्छ, साजिन चाहिन्छ, फोटो इसयादेय चाहिन्छ, फोटो पनि आवश्यक पर्छ। हुन्छ, इसयादेय नै हुनुपर्छ भन्न पर्छ है त। फोटो हुनुपर्छ। अनि छेर्युजी इप्सुङ सर्यु बसोबास गर्ने प्रमाणित कागजात तो पनि फेरि गयो आवश्यक पर्छ, गयो छ एउटै कुरामा दोहोऱ्याएर गरेको वाक्य। माधुसिना खिसुक्सा ए सानिका माधुरी चाहिँ होस्टलमा बस्ने भएकोले भैँसा एसा सोक्सो छेकुङ वाकिन्छ आवास बसोबास गरेको प्रमाणित गर्ने कागजात चाहिँ फादासा प्राप्त गरेर छेचुल हामी देगेन नै हो, पेस गर्यो भने हुनेछ नि भनेको रहेछ है त। थ फेरि आन्ग अप्छ, अझै आवश्यक पर्ने केही छैन। के भन्छ होला? छङ्गाकी भनेको स्पष्ट तरिकाले खियाकी आन्ना नै, खियाक भनेको सम्झना हो है त। छङ्गाकी खियाकी आन्नानन्दे राम्रोसँग सम्झना चाहिँ भएन। छेगा फिल्यो आन्सर मोक्रोकुल छाजा छ, आवश्यक पर्ने कागजहरूको लिस्ट चाहिँ खोजेर मुन्चा मेसेजहरू आल्यजल के हो। ल मुनलाई चाहिँ छङ्गाकी खियाकी आन्ना नाने यो भनेको चाहिँ के रहेछ होला? स्पष्ट तरिकाले सम्झना चाहिँ नभएर भनेको है त। खियाकी नादा भनेको सम्झना मलाई छैन भनेको मलाई त्यस्तो चाहिँ राम्रोसँग थाहा भएन।
제가 필요한 서류 목록 मलाई आवश्यक पर्ने कागजातहरूको लिस्ट चाहिँ छाजास खोजेर मुन्चा मेसेजरो आल्यजुल्के मोबाइलको टेक्स्ट मेसेजबाट जानकारी दिनेछु। 정말 고마워요। साँच्चै धन्यवाद है त, धेरै धन्यवाद। अनि 그런데 तर 제가 이번 달에는 바빠서 외국인 등록을 할 시간이 없는데 다음 달에 해도 돼요? ल के भन्छ, तर तपाईँले लिस्ट 목록 पठाइदिनुहुन्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। 그런데 तर 제가 이번 달에는 바빠서 म चाहिँ यो महिनामा धेरै व्यस्त भएर 외국인 등록을 할 시간 गर्नेवाला समय 없는데 छैन अथवा नभएर 다음 달에 해도 돼요? अर्को हप्ता गरे पनि हुन्छ भन्छ है त। 입금하고 90일 이내에는 प्रवेश गरेको 90 दिनभित्रमा चाहिँ हेयादेनिका गर्नुपर्ने भएकोले 바쁘더라도 व्यस्त भए पनि 이번 달에 꼭 하세요। यो महिना अनिवार्य रूपमा गर्नुहोस् भन्छ। 대답해 भयो, जवाब गर्नुहोस् के भन्छ होला। आखोङसी는 마두씨에게 무슨 메시지, 무슨 문자 메시지를 के को 문자 메시지로 무엇을 보내주기로 했어요। के भनेको आखोङसी는 마두씨에게 आखोङजीले मादुसीलाई 문자 메시지로 टेक्स्ट मेसेज मार्फत 무엇을 보내주기로 했어요 भन्छ। के होला? 등록 외국인 등록 할 때 필요한 서류의 목록을 찾아서 문자 메시지를 하려고 해요 भन्न सक्यो। के होला? 외국인 등록을 할 때 필요한 서류의 목록을 कागजातहरूको लिस्टलाई छाजास 문자 메시지를 하려고 해요 अथवा 하기로 했어요 गर्ने निधो गर्यो भन्न सकिन्छ होला। 외국인 등록을 언제까지 해야 해요? 입금한 후 90일 이내 해야 돼요। 입금한 후 प्रवेश गरिसकेपछि 90일 이내 90 दिनभित्रमा गर्नुपर्छ। 제시된 표현 활용하다 대화해 보세요। ल संवादलाई पुरा गरिहेर्नुहोस् के भन्छ होला। ए लिसनिङ सुन्ने ल 318।